दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सडकमा प्रदर्शन गरेको छ। सहकारीको रकम अपचलनमा रवि लामिछाने संलग्न भएको भन्दै छानबिन समिति गठन गर्नुपर्ने र सरकार निरङ्कुशतातर्फ उन्मुख भएको भन्दै नेपाली कांग्रेसका सांसद र भातृ सङ्घ सङ्गठनहरूका नेताहरू हिजो सडकमा प्रदर्शन गर्दै सभामा सहभागी भएका हुन्। सांसदमा रवि लामिछाने विरुद्ध उत्रिएको नेपाली कांग्रेसले हिजोबाट सडक सङ्घर्ष थालेको छ। काठमाडौँको प्रदर्शन मार्ग स्थित सडकमा प्रदर्शनमा नेपाली कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, प्रमुख सचेतक रमेश लेखक, सांसद रामहरि खतिवडा लगायतका नेताहरू सहभागी भएका छन्। नेपाली कांग्रेस खरो रूपले उत्रिने नेपाली कांग्रेसले चेतावनी समेत दिइसकेको छ। रवि लामिछानेको राजीनामा बटन लाइन भएको पनि बताएको हो। विश्वप्रकाश शर्माले प्रश्न गर्दै महाधिवक्ताको कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ संस्था हो भन्दै प्रश्न उठाएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले महाधिवक्ताको कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ संस्था हो भन्दै प्रश्न उठाएका हुन्। महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कांग्रेसले आयोजना गरेको सहकारी ठगी विरुद्धको प्रदर्शनलाई सम्बोधन गर्ने क्रममा महाधिवक्ताको कार्यालयले कहिले गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा दोषी नभएको पत्र दिने, कहिले दुई पासपोर्टमा तपाईलाई कारबाही हुँदैन भनेर पत्र दिएको उल्लेख गर्दै महाधिवक्ताको कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ संस्था हो भनेर प्रश्न पनि गरेका छन्। यसअघि सांसद अवरोध गरिरहेको नेपाली कांग्रेसले हिजो सहकारी ठगी विरुद्ध काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गरेको हो। दर्शकबिन, यता भने सांसदमा प्रतिपक्षी दल र सत्तापक्ष बीच धकेला धकेला भएको छ। सांसदमा कर्मकाण्डमा सीमित भएको छ भने बेल घेराउकै बीच नीति तथा कार्यक्रम सरकारले पारित गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय सांसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम 13औं दिन नाराबाजी र बेल घेराउकै बीच पारित भएको हो। सहकारीको रकम अपचलन गरेको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सांसदीय छानबिन समिति गठन गर्नुपर्ने माग प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको रहेको छ। रवि लामिछानेलाई छानबिनको दायराबाट बाहिर राख्नुपर्ने र छानबिन गर्नुपर्ने अडानले सांसद नीति तथा कार्यक्रम कर्मकाण्ड पुर्याएर पारित भएको हो। नाराबाजी र बेल घेराउकै बीच सभामुख देवराज घिमिरेले बैठक आह्वान गरेका थिए। अर्थमन्त्री वर्षमान पुन अनन्तले आर्थिक सर्वेक्षण सांसदमा पेश गरेका हुन्। सभामुख देवराज घिमिरेले जेठ 15 गते दिउँसो 1 बजे सङ्घीय सदनको दुवै सदनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुने जानकारी समेत गराएका हुन्। मर्यादा पालकले सहजीकरण गरिदिएपछि सत्तापक्षका सांसदहरूलाई रोस्टरमा पुग्न असहज भएको थिएन भने नीति तथा कार्यक्रममा विरोधको सूचना दिएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुलवालले भने आफ्नै आसनबाट उभिरह बोलिरहेका थिए। अध्यक्ष केसीले सहकारी ठगलाई जोगाउन सत्तापक्षले गणतन्त्रमाथि आक्रमण गरेको बताएका थिए। सहकारी ठगेर मुलुकलाई बर्बादतर्फ पार्नेहरू जोगाउन षड्यन्त्र गरिरहेको भन्दै केसीले भने यो लोकतन्त्र गणतन्त्रमाथिको आक्रमण आएको बताएका थिए। रोस्टममा उभिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग केसीले सहकारी ठगलाई कारबाही गर्न माग गरेका हुन्। प्रधानमन्त्रीले सोमबार बिहानसम्म संसदीय छानबिन समितिको कार्यदेशमा सहमति हुने समेत सुनाएका थिए। सांसद प्रेम सुलवालले जन्मको आधारमा विदेशीलाई नागरिकता दिएको र तिनका सन्तानले लिएको वंशजको नागरिकता खारेज गर्न माग गरेका थिए। यसैबीच सभामुख देवराज घिमिरेले केसी र सुलवालको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गरेका थिए। उनले दैनिक कार्यसूचीमा रहेका विषय सूचीबाट हटाएका हुन्। बजेट प्रस्तुत गर्ने दिनसम्मका लागि बैठक स्थगित गरेका हुन्। अर्थात् आज फेरि बैठक बस्ने भएको छ। काङ्ग्रेसका सांसदहरूले भने सहकारी ठगको मतियार होसियार होसियार भन्दै नारा लगाइरहेका थिए। दर्शक महानुभावहरू, सांसद यति बेला कर्मकाण्डमा मात्रै सीमित भएको छ भने नेपालका सांसदहरूले रमिता देखाएका छन्। यसैबीच जवाब फर्काउने क्रममा गृहमन्त्री रवि लामिछानेले केही दिन पहिला गगन थापाले देशको सूचना विदेशीलाई बेचेको भनेर गृहमन्त्री रवि लामिछानेले रोस्टममै उभिएर भनेका थिए। यसको चर्को विरोध भइराखेको छ र नेपाली काङ्ग्रेसले पनि चुनौती दिएको छ। यसैबीच रवि लामिछानेले मुलुकको सूचना बाहिर बेच्नेलाई तत्काल पक्राउ गर्न ज्ञानेन्द्र बहादुर शाहीले माग गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक समेत रहेका ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेले मुलुकको सूचना बाहिर बेच्नलाई तत्काल पक्राउ गर्नुपर्ने बताएका छन्। आइतबार सांसद बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै गृहमन्त्री रवि लामिछानेलाई सूचना बेच्ने मानिसलाई पक्राउ गर्न आग्रह गरेका छन्। उनले गृहमन्त्रीले सांसदमा उभिएर मुलुकको सूचना बेच्ने व्यक्तिको बारेमा जानकारी रहेको अभिव्यक्ति दिएको भन्दै उक्त व्यक्तिलाई तत्काल पक्राउ गरी कारबाही गर्न आग्रह गरेका हुन्। उनले गृहमन्त्रीले काम गर्न सांसद कुर्नु नपर्ने पनि बताएका छन्। उनले सांसदमा बोल्दै चारवटा फाइल खोल्ने भनेको विषय कहाँ पुग्यो, तत्काल फाइल खोल्न आग्रह गरेका छन्। उनले सहकारी छानबिन समिति पनि तत्काल बनाएर काम गर्न समेत आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता जेठ 15 गते सांसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यता भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। एमालेका सचिव समेत रहेका योगेश कुमार भट्टराईले सांसदलाई सुचारू बनाउन नेपाली काङ्ग्रेस अहिलेको परिस्थितिबाट पछाडि हट्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सांसद भवन बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले नेपाली काङ्ग्रेस जस्तो लामो समय सांसदीय अभ्यास गर्दै आएकाले पार्टीले निरन्तर संसद अवरोध गर्न नहुने बताएका छन्। उनले सरकारलाई जेठ 15 गते सांसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यता रहेको बताएका छन्। सचिव योगेश कुमार भट्टराईले सरकार नेपाली काङ्ग्रेससँग सहमतिको लागि निरन्तर प्रयास गरिरहेको भन्दै 15 गते बजेट पेश अघिसम्म सहमति गर्ने उनले बताएका छन्। उनले नेपाली काङ्ग्रेस सहमतिमा नआए पनि संवैधानिक व्यवस्था भएकाले सांसदमा बजेट पेश हुने बताएका हुन्। उनले सहमति नभए पनि बजेट पेश गर्ने कुरामा नेपाली काङ्ग्रेसले अवरोध नगर्ने अपेक्षा रहेको बताएका छन्। नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरोध गर्दा बाहिर नकारात्मक सन्देश जाने अवस्थाको सिर्जना भएको उनले बताएका थिए। उनले संवैधानिक व्यवस्था अनुसार आइतबार प्रतिनिधि सभाबाट नीति तथा कार्यक्रम पास गर्नुपर्ने भएकाले प्रमुख प्रतिपक्षको अवरोध हुँदाहुँदै पनि नीति तथा कार्यक्रम संसदबाट पास गर्न बाध्य भएको बताएका थिए। दर्शकबिन, यसैबीच यता राप्रपा नेपालले भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने भएको छ। राप्रपा नेपालले भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। आइतबार बसेको राप्रपा नेपालको केन्द्रीय सम्पादन समिति र पदाधिकारीहरूको संयुक्त बैठकले आगामी दिनमा भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने तथा नागरिक आयोगको गठनलाई मुख्य माग बनाउने निर्णय गरेको हो। त्यस्तै बैठकले राप्रपा नेपाल केन्द्रीय कार्य समितिको बैठक 2081 साल जेठ 31, 32 गते काठमाडौँमा गर्ने निर्णय गरेको महामन्त्री एवं सचिवालय प्रमुख भास्कर भाद्रले जानकारी दिएका छन्। बैठकले अध्यक्ष कमल थापाद्वारा प्रस्तुत राजनीतिक कार्यपत्रलाई परिमार्जित सहित केन्द्रीय कार्य समितिको बैठकमा पेश गर्ने निर्णय गरेको उनले बताएका छन्। बैठकले गरेको निर्णयबारे जानकारी दिँदै उनले भ्रष्टाचार अहिले देशमा महारोगको रूपमा फैलिएको छ। यो महारोगको निदान समय उपचारबाट सम्भव देखिन्न। यसको निमित्त विद्यमान कानुनमा आमूल सुधारको साथै जनप्रतिनिधि उत्तरदायी रहने उच्चस्तरीय भ्रष्टाचार नियन्त्रण नागरिक आयोग खडा गरिनुपर्दछ भन्ने राप्रपा नेपालको धारणा रहेको बताइएको छ। आगामी दिनमा भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने तथा नागरिक आयोगको गठन राप्रपा नेपालको मुख्य माग हो हुनाले भएको बैठकले निर्णय गरेको छ। त्यस्तै बैठकले राज्यको निकम्मापनको कारण कृषि क्षेत्र अपेक्षित रूपमा हुन नपुगेको प्रगति बैठकले चिन्ता व्यक्त गर्दै कुनै बेला खाद्यान्न निर्यात गर्ने देश नेपाल अहिले तरकारी, फलफुल, मासु र खाद्यान्नमा समेत विदेशी आयातको मासु मुख तोक्नु पर्ने अवस्था पुगेको र असीमित सम्भावना हुँदाहुँदै पनि नीति निर्माताहरूको प्राथमिकतामा नपरेको कारण कृषि क्षेत्रले अपेक्षित प्रगति गर्न नसकेको निष्कर्ष निकालेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली रवि लामिछाने भ्रष्टाचारको गठबन्धन हो भन्दै महामन्त्री विश्वप्रकाश शर्माले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछाने र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली दुवै विभिन्न प्रकरणमा मुछिएकाले एक अर्कालाई बचाउँदै हिँडेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले आइतबार काठमाडौँमा गरेको खुल्ला सभालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेलाई जोगाएर केपी शर्मा ओली बोल्ने र रवि लामिछानेले नेकपा एमाले अध्यक्ष ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणकोमा जोगाउने गठबन्धन गरेको उनले बताएका हुन्। उनले भने भ्रष्टाचारका प्रकरणहरू ढाकछोप गर्नका लागि सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएर नै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामु प्रमाणका रूपमा छ। उनले भने ओलीको त्यो भूमिका छ भन्ने गृहमन्त्रीको भूमिका नेकपा एमाले अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनको लागि साथ दिने यो गठबन्धनको नयाँ नयाँ नामाङ्कन गरेका छौँ, यो सहकारी बन्धु गठबन्धन भएको बताएका छन्। सभालाई सम्बोधनका क्रममा उनले प्रतिनिधि सभाका सभामुखको भूमिका पदको गरिमा अनुरूपको हुन नसकेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेलाई बोलेपछि सभामुख देवराज घिमिरेले सांसदमा प्रतिपक्षी दलका सांसदलाई बोल्न दिएका थिएनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिँदा पनि उनको भूमिका सत्तापक्षीय देखिएको उनले बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले भने प्रतिनिधि सभाका सभामुखको भूमिका पदको गरिमा अनुरूपको हुन सकेन। सभामुखले प्रधानमन्त्रीलाई भन्नु पर्ने थियो कि तपाईँले विश्वासको मत लिने अधिकारको रक्षा गर्दछु, तर प्रतिपक्षले सांसदमा आफ्नो विमति राखिरहेको समयमा विश्वासको मतको ग्रहण गर्न मिल्दैन। तर सभामुखले यो भन्न सक्ने क्षमता राख्न सक्नु नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सहकारी बचत अपचलन गर्नेहरूलाई बचाउन खोजे झन सशक्त आन्दोलन गर्ने नेपाली काङ्ग्रेसले कडा चेतावनी दिएको छ। सत्ताको बल मिच्याई र सहकारी ठगी विरुद्ध भन्दै नेपाली काङ्ग्रेसले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै सदनमा निरन्तर विरोध गर्दै आएको नेपाली काङ्ग्रेसले आइतबार काठमाडौँमा सडक प्रदर्शन गरेको हो। नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्रीलाई राज्य संयन्त्रले बचाउने काम गरेको, प्रतिशोधकै कारण कैलाश सिरोहीलाई पक्राउ गरेको लगायतका विषयलाई लिएर प्रदर्शन गरेको छ। प्रदर्शनपछि आयोजित विरोध सभामा नेपाली काङ्ग्रेसका नेताहरूले सहकारी बचत अपचलन गर्नेहरूलाई कारवाही हुनुपर्ने भन्दै उनीहरूलाई बचाउन खोजे सशक्त आन्दोलन गर्ने चेतावनी दिएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिलेको प्रदर्शन सानो तयारी र साङ्केतिक विरोध मात्रै भएको बताएका थिए। उनले सरकारमा रहेका दलहरू नै साना दलहरूलाई फुटाउने काम गरेको आरोप लगाएका हुन्। शर्माले सरकारको हरकतको विपक्षमा सडकमा आएर जनतालाई सूचित गराउन खोजेको पनि बताएका छन्। भ्रष्टाचार प्रकरणलाई ढाकछोप गर्न सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थालेको उनले बताएका हुन्। उनले केपी शर्मा ओलीले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीलाई बचाउन लागि परिरहेको टिप्पणी गरेका थिए। एउटाले सहकारी र अर्कोले गिरिबन्धुलाई मिलाइराख्ने प्रयास गरेको भन्दै शर्माले अहिलेको गठबन्धनलाई सरकार सहकारी बन्धु गठबन्धनको संज्ञा दिएका हुन्। सांसदमा सभामुख नजिक बस्ने व्यक्तिको दुईवटा नागरिकता रहेको प्रसङ्ग आएको, गृहमन्त्रीको दुईवटा राहदानीको तथ्य हुँदाहुँदै कैलाश सिरोहीलाई कार्यकक्षबाट पक्राउ गर्ने कामले राज्यको दोहोरो चरित्र देखिएको उनले बताएका थिए। दर्शक पनि यता भने सत्तापक्षले नेपाली काङ्ग्रेसलाई सहमतिको नजिक पुगेको काम शून्यमा पुर्याउने काम काङ्ग्रेसबाट भइरहेको भन्दै आरोप लगाएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेस सहमतिको बाधक बनिरहेको दावी गरेका छन्। आइतबार संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले संसदीय छानबिन समिति गठनका विषयमा लचक भएर सत्तापक्षले छलफल गर्दा पनि नेपाली काङ्ग्रेसले अडान नछाडेको र सहमतिको बाधक बनिरहेको उनले बताएका छन्। उनले अधिकतम लचक भएर नेपाली काङ्ग्रेसले भनेका विषयलाई सम्बोधन गर्न खोजे पनि नेपाली काङ्ग्रेसले एकपछि अर्को माग लिएर प्रस्तुत भएको बताएका छन्। सहमतिको नजिक पुगेको काम शून्यमा पुर्याउने काम काङ्ग्रेसबाट भएको उनको भनाइ छ। बर्तौलाले नेपाली काङ्ग्रेसले निरन्तर संसदमा बवण्डर गर्नु औचित्यहीन काम भएको धारणा राखेका छन्। त्यस्तै माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जेठ 15 गतेसम्म सहमतिको प्रयास गरिने बताएका थिए। उनले प्रमुख प्रतिपक्षी दलले उठाएका सबै मागप्रति सरकार सकारात्मक रहे तापनि काङ्ग्रेसले अडान नछाडेको बताएका हुन्। यसैबीच उनले गृहमन्त्रीको विषयका साथै सबै सहकारी पीडितहरूको न्याय हुने गरी संसदीय छानबिन समिति बनाउन सरकार तयार रहेको बताएका छन्। यता नेपाली काङ्ग्रेस सहमहामन्त्री जीवन परिवारले सहमतिका लागि काङ्ग्रेस तयार पारेको प्रस्तावमाथि सत्तापक्ष सहमत नभएको दावी गरेका थिए। उनले गोर्खा मिडियामा विभिन्न सहकारीको रकम अपचलन भएको मुद्दामा रवि लामिछाने संलग्न भएको काङ्ग्रेसको धारणाप्रति पटक पटक छलफल भए पनि निष्कर्ष निस्किन नसकेको उल्लेख गरेका छन्। दर्शकबिन सत्तापक्ष र प्रतिपक्षले आआफ्नै अडान तथा एक अर्कालाई हिलो छ्याप्ने काम गरेका छन्। दर्शकबिन यसैबीच यता रामकुमारी झाँक्रीले गृहमन्त्रीलाई निकै कडा कटाक्ष गरेकी छन्। एकीकृत समाजवादी पार्टीकै सचिव समेत रहेकी नेत्री रामकुमारी झाँक्रीले सहकारीमा जम्मा गरेका मानिसको पुँजीलाई अपचलन गरेर अवस्था नबदलिने बताएकी छिन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति इङ्गित गर्दै अरबौं सहकारीमा जम्मा गरेका मानिसहरूको पुँजीलाई अपचलन गरेर अवस्था बदल्न नसकिने कटाक्ष गरेकी हुन्। मिडियामा आएर उफ्रिएर अवस्था नबदलिने उनको भनाइरहेको छ। रामकुमारी झाँक्रीले शक्तिमा आएर शक्तिको दुरुपयोग गरेर व्यक्तिमाथि जाई लाग्नुले राम्रो सन्देश नजाने समेत बताएका छन्। व्यक्ति राज्यसँग लड्न नसकेको भन्दै कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सूर्यलाई सरकारले व्यक्तिगत रिसिभीमा पक्राउ गरेको उनको भनाइरहेको हो। उनले समाचार लेखे बापत पक्राउ गर्नु भनेको अपराधी दोषीलाई कारवाही गर्नु लिएको बुझ्न नसकिने बताएका छन्। अवस्था बदल्न पुँजी चाहिन्छ। उनले भनिन्, ठगेर खाएर पुँजी हुँदैन। अरबौं सहकारीमा जम्मा गरेर मानिसहरूको पुँजीलाई अपचलन गरेर अवस्था बदलिँदैन, झनै खराब हुन्छ। मिडियामा आएर उफ्रिएर अवस्था नबदलिने उनले बताएका छन्। दर्शक पनि यसैबीच यता आइपिएलको उपाधि कोलकाता नाइट राइडर्सले जितेको छ। 17औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि कोलकाता नाइट राइडर्सले जितेको छ। सनराइजर हैदराबादलाई पराजित गर्दै कोलकाताले उपाधि हात पारेको हो। आइतबार सम्पन्न फाइनलमा कोलकाता 8 विकेटले विजय भएको हो। कोलकाताको तेस्रो आइपिएल उपाधि हो भने पछिल्लो पटक कोलकाताले सन् 2014को फाइनलमा किङ्स इलेभेन पन्जाबलाई 3 विकेटले पराजित गर्दै दोस्रो उपाधि जितेको थियो। त्यसभन्दा अगाडि सन् 2012मा चेन्नई सुपर किङलाई 5 विकेटले पराजित गर्दै कोलकाताले पहिलो पटक आइपिएल उपाधि जितेको थियो। तेस्रो उपाधि जित्ने क्रममा हैदराबादले दिएको 114 रनको लक्ष्य कोलकाताले 10.3 ओभरमा 2 विकेट गुमाएर पुरा गरेको थियो। कोलकाताका वेङ्कटेश अय्यरले अभिजित रहँदै सर्वाधिक 52 रन बनाएका थिए। 26 बल खेलेका उनले 4 चौका र 3 छक्का प्रहार गरेका थिए। रहमान उल्लाह गुबाज 39 र सुनिल नारायण 6 रनमा आउट हुँदा कप्तान श्रेयस आयर 6 रनमा अभिजित रहेका थिए। हैदराबादका प्याट कमिन्स र शाहबाज अहमदले एक एक विकेट लिएका थिए। त्यसअघि चेन्नईमा टस जितेर पहिला ब्याटिङ थालेको हैदराबादले 18.3 ओभरमा सबै विकेट गुमाउँदै 113 रन बनाएको थियो। हैदराबादका कप्तान प्याट कमिन्सले सर्वाधिक 24 रन बनाएका थिए। 19 बल खेलेका उनले 2 चौका र 1 छक्का प्रहार गरेका थिए। एडन मार्क्रमले 20, हाइनरिक क्लासनले 16 र नीतिश कुमार रेड्डी 13 रनमा आउट भएका थिए। आन्द्रे रसलले सर्वाधिक 3 विकेट लिएका थिए। 2-3 ओभर बलिङ गरेका उनले 19 रन खर्चिएका थिए। यसैबीच मिचेल स्टर्क र हर्षित राणाले 2-2 विकेट लिएका थिए। यस्तै वैभव अरोडा, सुनिल नारायण र वरुण चक्रवर्तीको नाममा 1-1 विकेट रहेको हो। दर्शकवृन्द, यसैबीच यता जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरीलाई दोषी ठहर गरेको छ। जिल्ला अदालत काठमाडौँका सुरेतदार रामु शर्माले न्यायाधीश दुर्गा प्रसाद भूषालको इजलासले आइतबार जबरजस्ती करणी मुद्दामा गिरीलाई दोषी ठहर गरेको बताएका छन्। उनका अनुसार गिरीलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरे तापनि सजाय निर्धारणका लागि अर्को पेशी तोक्न पनि आदेश भएको छ। गिरी यसअघि नै सर्वोच्च अदालतको आदेशबाट थुनामा गइसकेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू हरि फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले 2080 चैत 21 गते काठमाडौँ जिल्ला अदालत र उच्च अदालतको आदेश बदर गरी गिरीलाई थुनामा पठाउन आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालत र पाटन उच्च अदालतले गिरीलाई धरोटीमा छाड्न आदेश दिएका थिए, तर गिरी पक्राउ नपरेपछि उनकी पत्नी आरती रावलले कानुनी लडाईँ लडेकी थिइन्। जिल्ला अदालतले सम्बन्ध विच्छेद र वैवाहिक जबरजस्ती करणी मुद्दा चालेर विवाद रहेको अवस्थामा एक्लै आफ्नो कोठामा आएको बयान दिएकी थिइन्। यसअघि गिरीलाई धरोटीमा छाड्न आदेश दिएको काठमाडौँ जिल्ला अदालतले अन्तरिम निर्णय लिँदा दोषी ठहर गरेको हो। दर्शकवृन्द, यसैबीच यता चितवनमा चारवटा सवारी साधन एकै ठाउँमा ठोकिएका छन् भने एकजनाको मृत्यु भएको छ, 23 जना घाइते भएका छन्। भरतपुर महानगरपालिका 29 को नारायणगढ मुगलिन सडक खण्डको 17 किलोमा चारवटा सवारी साधन एकै ठाउँमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। गैराती भएको सो दुर्घटनामा 23 जना घाइते भएका छन् भने घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। काठमाडौँबाट प्युठानतर्फ जाँदै गरेको बा 4 ख 9086 नम्बरको बस नारायणगढदेखि मुगलिनतर्फ जाँदै गरेको ना 3 ख 7915 नम्बरको ट्रक काठमाडौँबाट महोत्तरी बर्दिवासतर्फ जाँदै गरेको ना 7 ख 3248 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 8968 नम्बरको बस एकै ठाउँमा ठक्कर खाँदा सो दुर्घटना भएको बताइएको छ। दुर्घटनामा चारवटै सवारी साधनका चालकसहित 23 जना घाइते भएका छन्। उनीहरूको परिचय नखुलेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। घाइतेहरूमध्ये एक युवकको भरतपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइरहेको छ। घाइतेमध्ये 18 जनाको इच्छा मनकामना आधारभूत अस्पताल कुरिन्टारमा र 4 जनाको नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ।
दर्शकबिन, यसैबीच यता केही दिन अगाडि वैदेशिक रोजगार विभागमा एकजना आएका थिए। वैदेशिक रोजगारमा पठाउने नाममा ठगिएको भन्दै ती व्यक्ति विभागसम्म पुगेका थिए। दर्शकबिन, यस्ता घटनाहरू दिनानुदिन बढ्दै गएका छन्। यसैबीच मेनपावर व्यवसाय मार्फत हुने ठगी घटेको छ, तर एजेन्ट मार्फत बढेको छ। यसैबीच दर्शक महानुभावहरू, उनको हातमा ठगीमा परेका 41 जनाको विवरण थियो। विभागमा निशुल्क कानुनी सहायता प्रदान गर्ने आएको पिपुल फोरमका कर्मचारीसँग सोधपुछ गरे। पिपुल फोरमका कर्मचारीले ती व्यक्तिलाई त्यसअघि पनि विभाग परिसरमा नियमित देखिरहेको हुन्थे, तर त्यो बेला उनले उनी आफै ठगीमा परेको भन्दै उजुरी दिएका थिए। तर ठगीमा परेको भन्दै उजुरी दिएका व्यक्ति आफै एजेन्ट हुन्। मेन पावर व्यवसायीहरूसँग राम्रो सम्बन्ध बनाएका उनले गाउँघरबाट विदेश जाने मान्छे खोजेर ल्याउने र कमिसन लिएर विदेश पठाउने गरेका थिए। माल्टा पठाइदिने भन्दै उनले 41 जनासँग पैसा उठाएका रहेछन्। उनले प्रति व्यक्ति 10 लाख रुपियाँ खर्च लाग्ने भन्दै झनै 3 देखि 5 लाख रुपियाँसम्म लिइसकेका रहेछन्। जुन मेन पावर मार्फत उनले माल्टा पठाइदिने भनेर पैसा उठाएका थिए, त्यही ठाउँको पैसा पनि बुझिसकेका थिए, तर अन्तिममा मेन पावर व्यवसाय नै सम्पर्कविहीन भएको खुलासा भएको छ। त्यसपछि उनलाई पैसा तिरेका 41 जनाले र्याखर्याख्ती पारिरहेका छन्। त्यसपछि उनी आफै पीडित बनेर विभाग पुगेका थिए। यसैबीच दर्शक महानुभावहरू, पछिल्लो समय वैदेशिक रोजगार विभागमा आउने धेरैजसो उजुरी यस्तै खालका रहेका छन्, जहाँ एजेन्टहरू नै पीडित बनेर पुगेको गरेका छन्। केही समय अगाडि रातो पार्टीको सम्पर्कमा आएका दाङका प्रवीण थापा नाम परिवर्तनको पनि यस्तै समस्या रहेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय मेन पावर व्यवसायीबाट मार्फत हुने ठगी घटेको छ, तर एजेन्ट मार्फत भने बढेको छ। दर्शकबिन, यसैबीच यता आइसिसी T20 विश्वकप अघिको वार्म अप खेल आजदेखि सुरु हुँदैछन्। आज नेपालले वार्म अप खेलमा क्यानाडाको सामना गर्ने भएको छ। अमेरिकाको डल्लास स्थित क्रिकेट मैदानमा हुने यो खेल नेपाली समय अनुसार राति 9:15 बजेदेखि सुरु हुँदैछ। नेपाल र क्यानाडा बीच अहिलेसम्म एक मात्र T20 अन्तर्राष्ट्रिय खेल भएको छ, जसमा 2022 को फेब्रुअरी 21मा भएको सो खेल नेपालले जित हासिल गरेको थियो। आइसिसीको T20 वरीयतामा नेपाल 17औं स्थानमा छ भने क्यानाडा 23औं स्थानमा रहेको छ। नेपालले यो खेलपछि मे 30मा डल्लासमै अमेरिका विरुद्ध खेल्ने तालिका रहेको छ। दर्शकबिन, यसैबीच यता सेयर बजार 22 अङ्कले घटेको छ। 4 अर्ब 44 करोड रुपियाँको कारोबार भएको छ। हप्ताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 22.14 अङ्कले घटेर 2109.34 बिन्दुमा झरेको हो। होटल र म्युचुअल फन्डहरू बाहेक सबै समूहको सेयर ओह्रालो लागेको बताइएको छ। आज सबैभन्दा धेरै विन नेपाल लघुवित्तीय र इन्फिनिटी लघुवित्तीयको सेयर झन्डै 6.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन आज कालिन्चोक दर्शन प्रालीको सेयर 10%ले बढेको हो। आज 1 करोड 10 लाख किता 4 अर्ब 44 करोड 41 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमआई लाइफ इन्सुरेन्स र सिइडिबी हाइड्रोपावर कम्पनी 15.5 करोड रुपियाँभन्दा धेरैका दरले कारोबार भएको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत सेयर बजार 22 अङ्कले घटेर रताम्य भएको छ। 4 अर्ब 44 करोड रुपियाँको कारोबार भएको हो। दर्शकबिन, यसैबीच यता नेपालका सांसद सन्दीप लामिछानेलाई अमेरिकाले बर्बाद पार्न खोजेको खुलासा भएको छ। सन्दीप लामिछानेको भिसाबारे अमेरिकी दूतावासबाट अझै प्रतिक्रिया नआएपछि नेपालीहरू झनै आक्रोशित बनेका छन्। परराष्ट्र मन्त्रालय क्रिकेटर सन्दीप लामिछानेको भिसाबारे नेपालस्थित अमेरिकी दूतावाससँग पहल गरे तापनि हालसम्म कुनै प्रतिक्रिया आएको छैन। यो सँगै नेपाली जनताहरू अमेरिकी साम्राज्यवाद विरुद्ध निकै आक्रोशित बनेका छन्। परराष्ट्र मन्त्रालयका सचिव गणेश प्रसाद ढकालले गत शुक्रबार अमेरिकी दूतावाससँग DCM र कन्सुलर चिफलाई बोलाएर मन्त्रालयमा छलफल गरेका थिए। स्रोतका अनुसार सो छलफलमा परराष्ट्र मन्त्रालय लामिछानेलाई भिसा नदिएको कारणले सोधेका थिए। जवाफमा अमेरिकी दूतावासको तर्फबाट आफ्नो नीति नियमको बारेमा जानकारी गराएका थिए। अरू थप कुरापछि जानकारी गराउने दूतावासले भनेका मन्त्रालयले जानकारी गराएको छ, तर हालसम्म कुनै जानकारी नआएको मन्त्रालयको भनाइरहेको छ। यस विषयमा मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईसँग बुझ्दा त्यस विषयमा आफूलाई कुनै जानकारी पनि नरहेको बताएका थिए। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको भिसा नदिनु अमेरिकी साम्राज्यवादको नीतिले तपाईँहरूलाई के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्डलाई कान्तिपुर पल्टाएर हेर्नुहोस्, सबैभन्दा धेरै मेरो आलोचना गरेको छ भन्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको बचाउ गरेका छन्।
लेखेकै आधारमा मिडियालाई कन्ट्रोल गर्नु गलत भएको समेत उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लेखेकै आधारमा सञ्चार माध्यममाथि नियन्त्रण गर्न खोजिनु गलत हुने बताएका छन्। प्रधानमन्त्री दाहालसँगको भेटमा प्रमुख प्रतिपक्षी दल तथा नेपाली काङ्ग्रेसका सभापति देउवाले सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोज्नु गलत हुने बताएका हुन्। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई भनेको उक्त कुरा काङ्ग्रेस महामन्त्री गगन थापाले आइतबार दिउँसो प्रेस युनियनको स्थानका दिवसका अवसरमा भएको कार्यक्रममा खुलाएका हुन्। हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले अस्तिको दिन प्रधानमन्त्रीलाई भनेको म सम्झन्छु। स्थापना भएदेखि आजसम्मको कान्तिपुरलाई तपाईँ पल्टाएर हेर्नुहोस्। कान्तिपुरले आजसम्म सबैभन्दा बढी गाली गरेको, सबैभन्दा बढी आलोचना गरेको र सबैभन्दा बढी लखटिएको एक नम्बरमा मेरो नाम आएन भने भन्नुहोला। देउवाले प्रधानमन्त्री दाहाललाई भनेका उद्धृत गर्दै गगन थापाले सुनाएका थिए। म लेखटिएको र गाली खाएको छु, तर म र मेरो पार्टीको कुरा छ, त्यो ठिक वा गलत के थियो आफ्नो ठाउँमा जवाब दिउला, तर यसको आधारमा मेरा बारेमा के लेखिएको थियो भन्ने आधारमा मिडियालाई कन्ट्रोल गर्न थालियो भने कहाँ पुग्छ, यो गलत हो भनेर प्रधानमन्त्रीलाई भनेको उनले बताएका थिए। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकताबारे पक्राउ परेका प्रसङ्गमा सभापति देउवाले प्रधानमन्त्रीसँग उक्त कुरा गरेका थिए। दर्शकबिन, गृहमन्त्री रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेस सदनपछि अब सडकमै उत्रिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध आफ्ना भातृ सङ्गठनहरूलाई सडकमा उतारेको हो। विद्यार्थी, महिला लगायतको भातृ सङ्गठनको प्रदर्शनमा नेपाली काङ्ग्रेसका नेताहरू पनि मिसिएका छन्। राष्ट्रिय सभाका सांसद कृष्ण सिटौला केही बेर अघि पुगेका थिए। प्रदर्शनकारीहरूले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरण, नागरिकता, पासपोर्ट लगायतमा छानबिन गर्नुपर्ने मागसहितको प्लेकार्ड बोकिरहेका छन्। विभिन्न ठाउँबाट जुलुससहित भेला भएका नेता तथा कार्यकर्ताहरूले प्रदर्शनी मार्ग भेला भएर सभा गर्ने कार्यक्रम रहेको छ। सदनमा विरोध गरिरहेको नेपाली काङ्ग्रेसले केन्द्रीय समिति र कार्य सम्पादन समिति संयुक्त बैठकले केही दिन अघि गृहमन्त्री रवि लामिछाने विरुद्ध सडकमा कार्यकर्ता उतार्ने निर्णय गरेको थियो। त्यस लगत्तै नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू पनि यति बेला विरोधमा उत्रिएका छन्। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग नेपाली काङ्ग्रेसले गरेको छ। दर्शकबिन, यता गाली जति रवि लामिछानेको भागमा थुपारेर केपी शर्मा ओलीले सहकारी अपचलनमा संलग्न नेकपा एमाले पंक्तिको रक्षा गर्दैछन् भन्दै विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदीय छानबिन समितिको विरोध गर्नुको कारण खुलाएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीमा बचत गराएको रकम हिनामिना गरेको भन्दै नेपाली काङ्ग्रेसले उनीमाथि छानबिनका लागि सांसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोध गर्ने गरेका छन्। यद्यपि समिति गठन गर्न सहमति जुटिसकेको छ। शर्माले दोष जति, आरोप जति र गाली जति रवि लामिछानेको भागमा थुपारेर केपी शर्मा ओलीले सहकारी अपचलनमा संलग्न नेकपा एमाले पंक्तिको रक्षा गरिरहेको बताएका हुन्। ओलीले गृहमन्त्रीलाई जोगाउने बहानामा सहकारीमा संलग्न नेकपा एमाले पंक्तिको रक्षा गरिरहेको उनको भनाइरहेको छ। रवि लामिछाने त देखिएका पात्र मात्रै हुन्। विश्वप्रकाश शर्माले भने नदेखिएका धेरै पात्रहरू छन्। सहकारी सञ्चालन र अपचलनमा संलग्न नेकपा एमालेका साथीहरू सबैलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी शर्मा ओलीले विश्वप्रकाश शर्माले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगीको विषयमा सांसदबाटै टुङ्गाउँछौ, सत्ताको रवैया विरुद्ध सडकमा आएको गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रतिपक्षले सांसदमा राखेको आवाजलाई छानबिनको विषय बनाउनु सरकारको दायित्व भएको बताएका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सहकारी ठगीको संसदीय छानबिन समिति नबनाई धैर्य नहुने बताएका छन्। यसैबीच संसदीय छानबिन समिति हामीले भनेको जस्तो भन्छ, सहकारीसँग जोडिएको विषय सदनबाट हल हुन्छ, सदनबाट टुङ्ग्याउँछु, यति क्षमता हामी राख्दछौँ, नेपाली काङ्ग्रेसले क्षमता राख्दछ। उनले भने हामी आजबाट सडकमा विरोध प्रदर्शन गर्न आएका छौँ। हामी आज सडकमा आएको त्यो कुरामा होइन, सत्ताको रवैयालाई बेलैमा प्रश्न गर्नुपर्दछ भनेर सडकमा आएका हौँ। संसदीय छानबिन समिति नबनाई धैर्य छैन। उनले भने थापाले काङ्ग्रेस एउटा व्यक्ति विरुद्ध सडकमा नआएको दावी गर्दै उनले वर्तमान सत्ता गठबन्धन निरङ्कुश, उन्मुख र अनुत्तरवादी रहेको आरोप समेत लगाएका छन्। थापाले सरकार विरुद्ध एकजुट बनेर लाग्नुपर्ने समेत बताएका हुन्। दर्शकबिन, यता भने गृहमन्त्री रवि लामिछानेलाई नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नठगेको प्रमाणित भए हामी माला लगाउँछौँ भनेका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले छानबिन समितिबाट ठगी नगरेको प्रमाणित भए गृहमन्त्री रवि लामिछानेलाई माला लगाउन आफै जाने बताएका छन्। बर्कटी मण्डपमा आइतबार आयोजित विरोध सभालाई शर्माले छानबिन समितिमा गृहमन्त्रीको नाम राख्न नहुने सत्तापक्षको मागमा व्यङ्ग्य गरेका हुन्। विवाहको कार्डमा बेहुलाको नाम नलेखे पनि हुन्छ भन्दै प्रश्न गरेका छन्। परीक्षा दिन बसेको विद्यार्थीले आफ्नो रोल नम्बर वा नाम नलेखे पनि हुन्छ, यो आकाशी समितिबाट छानबिन हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। उनले भने, हिम्मत राख्नुहोस्, दह्रो मुटु राख्नुहोस्, ठगी गर्नुभएको छैन भने छानबिनबाट प्रमाणित हुनुहोस्, माला लगाउन म आफै आउला उनले भनेका हुन्। महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार, गहिरो ढङ्गले छानबिन गर्नुपर्ने बताएका छन्। शर्माले गृहमन्त्री पद राजनीति देश छाड्न कसले भन्यो भनेर प्रश्न पनि गरेका छन्। यसैबीच सिंहदरबार बालुवाटार अघि आउने वातावरण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बनाउन नहुने उनको भनाइरहेको छ। शर्माले 2084 सालसम्म काङ्ग्रेस प्रतिपक्षमा बस्न तयार रहेको पनि सुनाएका छन्। हामी स्वीकार गर्न तयार छौँ। 2084 सालसम्म प्रतिपक्ष लेखिएको होला, बहुमत लिएर आउला, मिसन 2084 भन्ने बेला भएको छैन, विश्वप्रकाश शर्माले बताउँदै गृहमन्त्रीलाई उनले नठगेको प्रमाणित भए आफै माला लगाउन आउने बताएका छन्। दर्शकबिन, यसैबीच यता विपक्षीहरूको हो हल्ला बीच प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम पारित गरिएको छ। विपक्षी दलका सांसदहरूको हो हल्लाका बीच प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूको असहमतिका बावजुद सभामुख देवराज घिमिरेले पारित भएको घोषणा गरेका हुन्। आइतबार बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले संशोधनकर्ता सांसदलाई बोल्न दिए। यसैबीच यी सबै गतिविधि हुँदै गर्दा पनि प्रतिपक्षीहरूको हल्ला कम भएको थिएन। यसैबीच सभामुख देवराज घिमिरेले सरकारको नीति तथा कार्यक्रम पारित गरेको घोषणा गरेका हुन्। विपक्षी अर्थात् नेपाली काङ्ग्रेसको हो हल्लाका बीच प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। दर्शकबिन, यसैबीच यता सांसद ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई निकै कटाक्ष गरेका छन्। नाक देखाउने ठाउँ रहेन गृहमन्त्रीज्यू, छानबिन समिति बनाउन दिनुहोस् भन्दै आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने बाटो खुल्ला गर्न गृहमन्त्रीलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले गृहमन्त्री रवि लामिछानेलाई संसदीय छानबिन समिति बनाउने बाटो खुला गर्न आग्रह गरेका छन्। उनले छानबिन समिति बनाउने सन्दर्भमा गृहमन्त्रीले नेतृत्व गर्नुपर्ने बताएका छन्। उनले छानबिन समिति बनाउँदैमा दोषी र निर्दोष नहुने भन्दै निर्दोष भएमा पुनः गृहमन्त्रीको रूपमा आउन सकिने पनि बताएका छन्। यसैबीच उनले भने नयाँ दलहरू पुरानो दलको विकल्पको रूपमा आएका भन्दै सहकारी प्रकरणले नयाँ शक्तिहरूको पनि नाक देखाउने ठाउँ नरहेको बताएका छन्। उनले भने प्रतिपक्षमा एउटा बोली आज सरकारमा अर्को बोली गर्ने हो भने म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले हामीलाई भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो। गृहमन्त्रीज्यू, छानबिन समिति बनाउन दिनुहोस्, खुल्ला गरिदिनुहोस्, दोषी भए कारबाही होला, निर्दोष भए तपाईँ फेरि यही सांसदमा गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला, तपाईँलाई कसैले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन, तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन, के फरक भयो भन्दै ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्।